ओम पितृभ्यो नमः। प्रिय भक्त सज्जन, अब केही दिनमा सोह्र श्राद्ध सुरु हुँदैछ। सोह्र श्राद्धमा ध्यान दिनुपर्ने कुरा, महत्त्वपूर्ण कुराहरू म तपाईलाई जानकारी दिन गइरहेको छु। सोह्र श्राद्धको अवधिभरि के गर्ने, के नगर्ने, पितृलाई के चढाउने, के नचढाउने, यदि तपाईले नित्य पूजा गर्दै आइरहनु भएको छ भने घरमा पूजा गर्न मिल्छ कि मिल्दैन, यदि तपाईको श्रीमती रजस्वला भएको अवस्थामा तपाईले श्राद्ध गर्न मिल्छ कि मिल्दैन, यदि तपाईको श्रीमान विदेशमा हुनुहुन्छ यस्तो अवस्थामा के गर्ने, हैन, पितृहरूलाई अन्नदान गर्दाखेरि के के चिज राख्नु पर्दछ, अर्थात् सिधा दान गर्दाखेरि यदि तपाईले जानेर वा नजानेर सिधा दानमा यस्ता चिजहरू अर्पण गरिरहनु भएको छ भने त्यो पितृले पाउँदैनन्, पितृ चाहिँ नि तृप्त हुँदैनन्, पितृको कुनै कृपा आशीर्वाद मिल्दैन, त्यो श्राद्ध गरेको व्यर्थ छ भनेर पनि शास्त्रहरूमा वर्णन गरिएको छ। हो प्रिय भक्त सज्जन, श्राद्धमा यस्तो गल्ती त तपाई हामीले भुलेर पनि गर्नु हुँदैन। अघिल्लै दिनदेखि हामीले चाहिँ नि नियमहरूको पालना गरेर अगाडि बढ्नु पर्दछ र विशेष गरेर प्रतिपदा श्राद्ध हुनेहरूका लागि अघिल्लो दिन पूर्णिमाकै दिन एकछाकी बस्नुपर्ने हुन्छ र पूर्णिमाकै दिन यसपालि भनेको खग्रास चन्द्रग्रहण लाग्दैछ र हामीलाई दिउँसैबाट सूतककाल पनि प्राप्त हुनेछ। सूतककालको समयमा केही कार्यहरू वर्जित गरिएको छ। यस्तो अवस्थामा एक छाकी बस्नेहरूले के कसरी अगाडि बढ्न सकिन्छ र त्यसै गरेर पूर्णिमाको व्रत लिनेहरूले पनि विशेष गरेर यस दिनमा पूर्णिमालाई अर्घ दिन हुन्छ कि हुँदैन, चन्द्रमालाई अर्घ दिन हुन्छ कि हुँदैन, पूर्णिमाको पूजा गर्न मिल्छ कि मिल्दैन र त्यसै गरेर महालक्ष्मीको व्रत लिइरहनुभएका व्रतालु हाम्रा आमा दिदीबहिनीहरू अथवा दाजुभाइले पनि यस दिनमा यदि सोह्र श्राद्धको अवधिमा तपाईको तिथि पर्यो भने यस्तो अवस्थामा के गर्ने, एक छाकीको दिन के कसरी चाहिँ नि अगाडि बढ्न सक्नुहुन्छ हैन, यसको सम्पूर्ण र कुन तिथि कति गते रहेको छ यसको पनि जानकारी दिनेछु र यसको तिथि मिति कहिले रहेको छ र के के कुरामा हामीले ध्यान दिनुपर्दछ र तपाईले नित्य पूजा घरमा गर्नुहुन्छ भनेदेखि के कसरी पूजा गर्न सक्नुहुन्छ यसको पनि सम्पूर्ण जानकारी दिनेछु। हो प्रिय भक्त सज्जन, तपाईका मनमा उठेका प्रश्नहरूको उत्तर लिएर म पण्डित बालकृष्ण खतिवडा उपस्थित भइसकेको छु भनेदेखि यस धार्मिक चिन्तन परिवारमा जोडिनुभएका भगवान प्रेमी भक्त महानुभावहरूलाई धेरै धेरै स्वागत गर्न चाहन्छु र सदैव तपाई हामीलाई पितृको कृपा आशीर्वाद मिलोस्, भगवान देवी देवताको सदैव कृपा आशीर्वाद मिलोस् भन्दै अब हामी विलम्ब नगरिकन विषयवस्तुतिर प्रवेश गर्नेछौँ। सर्वप्रथम त म तपाईहरूलाई तिथि मितिबाट जानकारी दिनेछु। विक्रम सम्वत 2082 साल भाद्र महिनाको 23 गतेबाट सोह्र श्राद्ध प्रारम्भ हुँदैछ र 22 गतेको दिन पूर्णिमा तिथि रहेको छ। यस दिनमा विशेष गरेर खग्रास चन्द्रग्रहण पनि रहेको छ भनेदेखि अङ्ग्रेजी मिति अनुसार 2025 सेप्टेम्बर 8 तारिकको दिनदेखि तपाई हामीलाई सोह्र श्राद्ध प्रारम्भ हुँदैछ। हो प्रिय भक्त सज्जन, अब हामी जानौँ सर्वप्रथम त यो सोह्र श्राद्धका तिथिहरू कहिले रहेका छन् त। कि 23 गते सोमबारको दिन तपाई हामीलाई प्रतिपदा तिथि प्राप्त भएको छ र त्यसै गरेर 24 गते मंगलबारको दिन तपाई हामीलाई द्वितीय श्राद्ध प्राप्त भएको छ र 25 गते तृतीय श्राद्ध प्राप्त भएको छ, 26 गते चतुर्थी श्राद्ध प्राप्त भएको छ भनेदेखि 27 गते पञ्चमी र षष्ठी तिथि तपाई हामीलाई प्राप्त भएको छ। 27 गतेको दिन दुईटा तिथि रहेको छ। षष्ठी श्राद्ध गर्नेहरूले 1 बजे पछाडिबाट गर्नुपर्दछ र त्यसै गरेर सप्तमी तिथि भनेको 28 गते रहेको छ, अष्टमी तिथि भनेको 29 गते रहेको छ र नवमी तिथि भनेको 30 गते रहेको छ र दशमी तिथि भनेको 31 गते रहेको छ र असोजको 1 गते भनेको एकादशी तिथि रहेको छ र 2 गते द्वादशी तिथि रहेको छ र 3 गते त्रयोदशी तिथि रहेको छ र 4 गते भनेको चतुर्दशी तिथि रहेको छ भनेदेखि 5 गते भनेको अमावस्या औँसी तिथि रहेको छ। र हजुरहरूले सोह्र श्राद्धभरि ध्यान दिनुपर्ने कुराहरू, यदि तपाईको पहिलो श्राद्ध परेको छ, पूर्णिमाको दिन एक छाकी बस्नुभयो, प्रतिपदाको दिन श्राद्ध गरिसकेपछि अब त मैले आफ्नो पिताको, आफ्ना पूर्वजहरूको, दिवंगत भएका पितृहरूको तर्पण आदि पनि गरिसकेँ, श्राद्ध पनि गरिसकेँ, भोलिबाट मैले त लसुन प्याजहरू खान्छु, पूजाहरू गर्छु हैन, यस्तो कार्यहरू तपाईले भुलेर पनि गर्नु हुँदैन। सोह्र श्राद्धभरि नै तपाईले नियमको पालना गर्नुपर्छ। यस्ता वर्जित गरिएका लसुन, प्याज, मदिरा हैन, घरमा शङ्ख घण्टा नबजाइकन पूजा गर्न सक्नुहुनेछ। 16 दिनभरि नै तपाई हामीले चाहिँ यो सोह्र श्राद्धहरू बार्नु पर्दछ। यदि तपाईले नित्य पूजा गर्नुहुन्छ भनेदेखि पहेँलो चन्दनले, विशेष गरेर सेता पहेँला फुलहरूले शालग्राम देवताको पूजा गर्न सक्नुहुन्छ। शङ्ख घन्टीहरू नबजाइकन सोह्र श्राद्धभरि पूजा गर्न सक्नुहुन्छ भनेदेखि राता चिजहरू तपाईले अर्पण नगर्दा पनि हुन्छ। यो सोह्र श्राद्धभरि पहेँला चिजहरूले दही, दुध, घिउ, मह, चिनी आदिले हजुरले विशेष गरेर शालग्राम देवताहरूको पूजा गर्न सक्नुहुनेछ हैन। नित्य पूजा गर्नेहरूले यसरी अगाडि बढ्न सक्नुहुन्छ। र अब सोह्र श्राद्धको दिन तपाई हामीले के के चढाउनु पर्छ, के चढाउनु हुँदैन त भन्दाखेरि तपाई हामीले पितृलाई चढाउने फुलहरू भनेका राता फुलहरू वर्जित गरिएको छ, करवीरको फुलहरू वर्जित गरिएको छ। तपाईले पहेँला फुलहरू, पातीहरू चढाउनु पर्दछ हैन। यस्ता वर्जित गरिएका फुलहरू, राता फुलहरू, करवीरका फुलहरू, यस्ता चिजहरू हजुरले निलो फुलहरू पनि अर्पण गर्नु हुँदैन भनिएको छ श्राद्धमा। सेता पहेँला पातीहरू तपाईले श्राद्धमा चढाउन सक्नुहुन्छ, प्रयोग गर्न सक्नुहुन्छ भनेदेखि अब अन्नदान, सिधा दानमा भनेको तपाईले मुसुरुको दाल, रहरको दाल पनि भनिएको छ र त्यसै गरेर गाजर भनिएको छ, त्यो गोलोवाला लौको पनि चढाउनु हुँदैन भनिएको छ। सिधामा यस्ता चिजहरू हजुरले अर्पण नगर्नुहोला र तपाईले पिण्ड पकाउने समयमा गाईको शुद्ध दुध नै प्रयोग गर्नुहोला र चामलमा तपाईले घुनहरू छन् कि छैनन्, किराहरू छन् कि छैनन्, यो सबै चिजहरू हेरेर नै पिण्ड पकाउनुहोला। यसो गर्दाखेरि पितृहरूले तपाईलाई सदैव कृपा बनाउनेछन्। तपाईले दिएको, तपाईले गरेको त्यो श्राद्धको चाहिँ नि फल पितृहरूले पाउनेछन् र सदैव तपाईलाई कृपा बनाएर राख्नेछन्। यस्ता साना साना कुराहरूमा अत्यन्तै ध्यान दिएर नै हामीले श्राद्ध गर्नुपर्ने हुन्छ। भुलेर पनि साना साना गल्तीहरू भने तपाई हामीले गर्नु हुँदैन। हो प्रिय भक्त सज्जन, र श्राद्धमा हजुरले स्टिलका भाँडाहरू प्रयोग नगर्नुहोला, सिसाका भाँडाहरू प्रयोग नगर्नुहोला हैन, फलमबाट बनेका चिजहरू प्रयोग नगर्नुहोला। हजुरले चाहिँ नि तामाका भाँडा प्रयोग गर्न सक्नुहुन्छ र विशेष गरेर टपरीमा सालका पातहरू तपाईले प्रयोग गर्न सक्नुहुन्छ। र श्राद्धमा चाहिने भनेको तिल जौ अत्यन्तै चाहिँ नि महत्त्वपूर्ण छ श्राद्धमा भनेको। र त्यसै गरेर गाईको शुद्ध घिउ, मह, चिनी हैन, दुध अनिवार्य र दही पनि अनिवार्य रहेको छ श्राद्धमा। हजुरले यी चिजहरू श्राद्धमा विशेष गरेर प्रयोग गर्न सक्नुहुनेछ। र यदि तपाईको श्रीमान चाहिँ नि विदेशमा हुनुहुन्छ भनेदेखि यस्तो अवस्थामा यता कोही श्राद्ध गर्ने भएनन् भनेदेखि हजुरले सिधा उठाएर कोही ब्राह्मणलाई दान गर्न सक्नुहुनेछ। एक छाकीको दिन एक छाकी बसेर भोलिपल्ट तिथिको दिन हजुरले सिधा उठाएर दान गर्न सक्नुहुनेछ। र अनि त्यसै गरेर यदि हजुरको श्रीमती रजस्वला हुनुभयो भने आफ्ना दाजुभाइ दुई तीनजना हुनुहुन्छ भनेदेखि दाजुभाइकामा गएर श्राद्ध गर्न मिल्दछ भनेदेखि हजुरले विशेष गरेर सिधा उठाएर दिन सक्नुहुन्छ। यदि तपाईँ एक्लै हुनुहुन्छ भनेदेखि रजस्वला भएको 7 दिनको दिनमा एक छाकी बसेर भोलिपल्ट चाहिँ नि श्राद्ध गर्नुपर्ने हुन्छ। र त्यसै गरेर पूर्णिमाकै दिन हजुरले सबै चाहिँ नि कार्यहरू सक्नुपर्ने हुन्छ। अघिल्लै दिन कपाल काट्ने, नङ काट्नेदेखि लिएर र श्राद्धको दिन हजुरले दन्तमण्डनहरू गर्नु हुँदैन, साबुन लाएर पनि स्नान गर्नु हुँदैन, साबुन सेम्पूको पनि प्रयोग गर्नु हुँदैन भनेको छ। श्राद्धको दिन एक छाकीको दिन हजुरले जनै फेर्नु पर्दछ। जनै फेरेर यसरी अगाडि बढेर श्राद्ध गर्नुभयो भनेदेखि अत्यन्तै अत्यन्तै शुभ हुन्छ। सदैव दिवंगत भएका पूर्वजहरूको चाहिँ नि सदैव कृपा आशीर्वाद मिल्ने गर्दछ र पितृहरू पनि प्रसन्न रहन्छन् भनिएको छ शास्त्रहरूमा हैन। यस्ता नियमहरूको सोह्र श्राद्धमा भनेको अनिवार्य पालना गरेर अगाडि बढ्नु पर्दछ। यो सोह्र श्राद्धको अवधिभरि कुनै लसुन प्याजहरू, तामसिक भोजनहरू, मदिरा पानहरू यस्ता चिजहरू एकदमै वर्जित गरिएको छ। यदि सोह्र श्राद्धभरि तपाईको घरमा मासु मांसहरू लसुन प्याजहरूको प्रयोग हुन्छ भनेदेखि त्यस्तो घरमा भनेको पितृको वास हुँदैन, पितृले आशीर्वाद दिँदैनन्, पितृको श्राप पर्छ भनेर पनि शास्त्रहरूमा वर्णन गरिएको छ। यी कुराहरूलाई ध्यान दिएर अगाडि बढ्नुभयो भनेदेखि अत्यन्तै अत्यन्तै राम्रो हुनेछ। र त्यसै गरेर पूर्णिमाको व्रत बस्नेहरूले पूर्णिमाको दिन दिउँसो 1 बजेर 11 मिनटदेखि नै सूतक सुरु हुने भएकाले बिहानै हजुरले पूजा आराधना गरेर गर्न सक्नुहुनेछ र साँझको समयमा 10 बजेर 11 मिनटमा मात्रै चन्द्रग्रहण लाग्ने भएकाले अर्घ दिनलाई पूजा भनिँदैन। अर्घ दिन तपाईले साँझको समयमा सक्नुहुन्छ पूर्णिमाको व्रत लिनेहरूले भनेदेखि। र महालक्ष्मीको व्रत बस्नेहरूले एक छाकीको दिन यसो बत्तीहरू बालिदिने, विशेष गरेर पूजा गर्न हुँदैन त्यस दिनमा। भोलिपल्ट श्राद्ध बिहानै पूजा गरिसकेर हजुरले आफ्नो पूजा कार्यहरू सकिसके पछाडि अनि त्यहाँबाट एक छाकी सुरु गर्दा हुन्छ भनेदेखि श्राद्धको दिन भनेको हजुरले गर्न हुँदैन। यस दिनमा भनेको हजुरले बत्तीहरू बालिदिने र साँझको समयमा श्राद्ध सकिसके पछाडि हजुरले विशेष गरेर पूजा गर्न सक्नुहुनेछ। हो प्रिय भक्त सज्जन, यसरी हजुरहरू अगाडि बढ्नुभयो भनेदेखि अत्यन्तै राम्रो हुनेछ। सदैव पितृको कृपा आशीर्वाद तपाईहरूलाई प्राप्त हुनेछ। यदि तपाईका मनमा त्यस्ता कुनै प्रश्नहरू छन्, केही कुराहरू बुझ्नु भएन भनेदेखि कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ, त्यसको उत्तर हामीले अवश्य नै दिनेछौँ भन्दै आजलाई यति नै, मलाई पनि बिदा दिनुहोस्। ओम पितृभ्यो नमः। देवताभ्य पितृभ्यश्च महायोगिभ्य एव च नमो सोवाय सोदाय नित्यमेव नमो नमो। सदैव तपाई हामीलाई पितृको कृपा आशीर्वाद प्राप्त होस्। तपाई हाम्रो जीवनमा कुनै दुःख कष्टहरू आइ नपरुन्, सदैव राम्रो, सदैव देवताको कृपा आशीर्वाद बनोस् भन्दै मलाई पनि बिदा दिनुहोस्। जय श्री राधे, जय श्री कृष्ण। ओम तत्सत, ओम तत्सत, ओम तत्सत।